चाहन्छु होइन। मेरो जीवनमा चाहिँ एकदम आशिषमय भयो है। पहिला फर्स्ट दिन चाहिँ एकदम धेरै आशिष भएको थियो, एकदम खुसीले उफ्रेँ होइन। यस्तो आशिषको दिनमा बिहानदेखि बेलुकासम्म सेवा सङ्गतिमा मात्रै बस्न पाएँ होइन, एकदम खुसी भयो। अनि सङ्गति पनि जानु पाएँ, प्रभुलाई समय दिएँ होइन, सूर्योदयदेखि अस्तसम्म भनेको जस्तै भयो। अनि दोस्रो दिनमा चाहिँ फेरि यस्तो एउटा के भन्छ परीक्षा होइन, इम्तिहान आयो, नसोचेको घटनाहरू घटे है।
तपाईँ अलि अगाडि जानु, छहरू लगाइहोस्।
अनि त्यस्तो घटनाहरू अब म त्यो चाहिँ कुरा भन्दिनँ, तर त्यतिखेर मलाई चाहिँ यति सहने शक्ति चाहिँ मैले चाहिँ म पनि त्यो पोलहरू खोलौँ जस्तै लागेको थियो, भनिदिउँ क्या भनेर पवित्र आत्मा आउँदाखेरि उहाँले चाहिँ मलाई वचन दिनुभयो। अनि त्यहाँबाट अनि त्यो मत्तीको 6:9 सिकाउनु भएको पनि जसरी परमेश्वर होइन, परमेश्वरले मलाई क्षमा त्यसरी चाहिँ अपराध आफ्नो अपराधी क्षमा दियो भनेको वचन र अर्को पनि न्याय गर्ने त परमेश्वर हुनुहुन्छ भन्नुभएको छ याकुब 4 त्यहाँ 9, 10, 11 हेर्दाखेरि 11, 12 अनि त्यो वचन पनि दिनुभएपछि म एकदम पवित्र आत्मालाई घरमा गएर यति प्रार्थना गरेँ, यति अर्कालाई भन्नु सजिलो छ, तर जब हामीलाई अर्कालाई दोषाउँछ अनि त्यो सहनु चाहिँ एकदम गाह्रो हुँदो रहेछ हामीलाई है। त्यो कुराले चाहिँ हामीले के सिक्यो भने हामी पनि कति कुरामा चाहिँ मान्छेलाई चाहिँ प्याचपुच्च भन्नु हुँदैन भन्ने एउटा लेसन पनि सिक्नु पाएँ, प्रभुले सिकाउनु भयो, धन्यवाद है। अनि क्षमा दिनु यति गाह्रो भयो, अरू क्षमा दिनु सजिलो थियो, त्यो क्षमा दिनु चाहिँ मलाई साह्रो गाह्रो भयो है। अनि प्रार्थना गर्दा गर्दा अनि पवित्र आत्माले सहायता गर्नु, मेरो हात खुट्टाहरू कस्तै बटारेको थियो कि त्यस्तो भएको, खुट्टै यस्तो पेरालाइस होला जस्तै बनिएको थियो। त्यो माथि विजय गर्ने परमेश्वर नभएको भए सायद मैले पनि पहिला संसारमा हुँदाखेरि हो भने त म त्यो मान्छेलाई पिट्ने पनि थियो होला, झगडा पनि गर्ने थियो होला है, दोसाउने पनि थियो होला। अनि त्यसलाई पनि म दोसाउनु सक्थेँ, दोसाउँथेँ पनि होला। तर परमेश्वरले त्यो सहने शक्ति दिनुभयो। गलाती 5:19-20 भनेको छ नि त, 20-22 भनेको छ। अनि त्यो वचनअनुसार चाहिँ मलाई धैर्य धारण गर्ने आत्मा दिनुभयो। मैले पवित्र आत्मालाई सहायता मागेँ, उहाँले दिनुभयो, वचन दिनुभयो, स्थिर रहन सकेँ। अनि बिस्तारै बिस्तारै त्यो कुरा मलाई शान्ति हुँदै गयो। अनि पछि उहाँलाई हेर्दाखेरि पनि मैले त्यही क्षणमा मैले सत्य उहाँलाई उसको अनुहार पनि हेर्न सकेँ, उसलाई क्षमा दिनु पनि सकेँ होइन, त्यस्तो तितोपन भएन। किन फिलिपी 2:5 भनेको छ, तिमीहरूमा पनि यस्तो भन्नु जो प्रभु येशू ख्रीष्टमा छ भनेर त्यो हृदय चाहिँ मैले मागेको थिएँ। अनि प्रभुले त्यो दिनुभयो है। अनि त्यसरी चाहिँ विजय गर्दै लानुभयो। अनि त्यहाँबाट पछि हाम्रो योजना चाहिँ अर्कै हुन्छ नि, हामी चाहिँ एउटा यो दिन यो दिन यो घरेर सङ्गतिमा यो जाने यो लिड गर्ने यस्तो भनेर हाम्रो चाहिँ एउटा प्लान एउटा राखेको हुन्थ्यो भने, तर प्रभुको योजना अर्कै भयो। अनि परमेश्वरले चाहिँ यो उपवासमा धेरै बिमारीहरूलाई सेवा गर्ने मौका दिनुभयो। त्यो सेवा गर्दाखेरि चाहिँ उहाँहरू एकदम प्यारालाइज भएकोहरूलाई सेवा गर्न पायौँ। घरमा कोही हुनुहुन्न थियो, तालचाल लाग्थ्यो। अनि त्यसरी उहाँहरूले चाहिँ एउटा बिचरा प्यारालाइज भएको मान्छेले केही जान्दैन, दिमाग पनि त्यो अलिक ऊ भएको कि डिप्रेसनबाट पनि एन्जाइटी भएको रहेछ। अनि उहाँले चाहिँ त्यो दिसा पिसाब जहाँ तहाँ गरेको त्यो चाहिँ कोठा खोल्दै गनाउने सबैजना तर्सेर भाग्यो। अनि मलाई चाहिँ के लाग्यो भने परमेश्वरको वचनले चाहिँ भनेको छ, तिमीहरूमा यस्तो मन होस् जुन प्रभु येशू ख्रीष्टमा। प्रभु येशू ख्रीष्ट त अन्धलाई पनि होइन, उहाँको आँखा कस्तो घिनलाग्दो थियो, ओ भिखारी भएर लुगा फोहोर आँखा फोहोरहरूलाई पनि गरिदिनु भयो, अन्धलाई पनि गर्नुभयो जस्तोलाई। अनि यो कुराले चाहिँ मनमा प्रेरणा पाएर मैले चाहिँ त्यो सबै आचीहरू अब थिएन, अब कस्तो हुन्छ अवस्था ल्यातेक सफा गर्दा साथीहरू चाहिँ अनि चिनिन नगर यस्तो भने मैले चाहिँ भने मेरो मुखबाट आफै निक्ल्यो कि परमेश्वरले बोलेको होला। यस्तो आचीहरू सफा गर्दाखेरि चाहिँ के अरे आफ्नै आची सफा यस्तो सम्झिनुपर्छ के भनेर साथीहरूलाई भन्थेँ। उहाँहरूले पनि के भने, तिम्रो कुराले चाहिँ मलाई धेरै प्रेरणा पायो, नभए म त यस्तो आची देख्दा बोमी गर्थेँ, नाक रुगा लाग्थ्यो, नाक बन्द हुन्थ्यो, तर यो कुराले गर्दाखेरि चाहिँ म एकदम प्रेरणा पाएँ। हो साँच्चै मिना, हामीले चाहिँ मैले वचन पनि भने यस्तो यस्तो भनेको छ, प्रभुको सेवा यति सजिलो साँच्चै हो भनेर। अनि अरूहरूले पनि त्यो कुरा गर्दा पुरा हाँसे पनि अरे, हो सेवाकाई भनेको यस्तो भन्यो अरे नि। अर्को चाहिँ एकजना बिमारी हुनुहुँदो रहेछ, हाम्रो सेवाकाई चाहिँ यता जानुपर्ने, तर उहाँ बिमारी भएर मलाई प्रेरणा पाएर म चाहिँ जानुपर्ने भयो, अगाइ भएर म गएँ। त्यहाँ जाँदाखेरि उसलाई डायरिया र बोमी भइरहेको रहेछ। अनि म चाहिँ त्यहाँ गएर उहाँलाई गएको बित्तिकै प्रार्थना गरेँ, खानामा प्रार्थना गरेर खाना खानु दिएँ। जुठा भाँडाहरू रातिभरको रहेछ पुरा, अब 2 दिन 3 दिनको पुरा भाँडा भरि, एउटा भाँडाकुँडा थिएन, पानी खाने पनि। मैले चाहिँ सफा गर्नु जाँदाखेरि पर्दैन दिदी गर्छु होइन, तिमी यस्तो सक्दैनौ म गर्छु भने मैले त्यो दिन चाहिँ उसको जुठा भाँडा गएर फेरि यसरी रुममा आएर फेरि सङ्गति दिएर आउँदाखेरि त्यो ठाउँमा जानुपर्ने एकजनाको स्विच अफ, अर्कोले फोन उठाउनु, पछि उठाउँदाखेरि आज म ढिलो भएँ, मेरो घरमा यस्तो प्रभु नआउनु ल भनेपछि म आउँदै थिएँ। आउँदा आउँदा प्रभु म कहाँ जाउँ अब सेवाकाईमा 2 बजिसक्यो, 2:30 3 हुनु आँट्यो भनेर प्रार्थना गर्दै गाडीमा ठ्याक्क मेरो महामाई चाहिँ देखाउनु भयो। ठ्याक्क फोन गरेको महामाई चाहिँ घरमा हुनुहुन्न, सधैँ ड्युटीमा जानुहुन्थ्यो त्यो दिन घरमा। अनि त्यहाँ गएपछि यति शक्तिशाली काम भयो। कोरिन्थीको 2:9 भने आँखाले नदेखेको होइन, मानिसको हृदयमा नसोचेको कामहरू भयो है। परमेश्वरलाई प्रेम गर्ने उहाँले चाहिँ नि कस्तो गर्नुभयो भने मेरो मामाई चाहिँ त्यो दिन ग्रहण गर्नुभयो। हालेलुया, प्रभुलाई महिमा।
हालेलुया, आमेन।
दुईजना आत्मा चाहिँ बाँचे स्वर्गमा कति रमाहट भयो होला होइन।
आमेन।
हामी यहाँ त कति रमाउँछ भने स्वर्गमा हाम्रो पिता स्वर्गदूतहरू कति रमाउनु भयो है। कस्तो हामी सोचेको पनि थिएन मेरो मामा माइजूले ग्रहण गर्छ, म त्यहाँ बिमारीमा सेवा गर्नु, मेरो जाने प्लान त उता थियो, मेरो सेड्युल चाहिँ होइन, उता दुई घर जानुपर्ने सेवामा। तर प्रभुले यता बिमारी पारेपछि उहाँमा गएँ, उहाँमा सेवा गरेपछि त्यहाँ मामा माइजूको घर पनि बाटोमा पर्छ। त्यो दिन मेरो मामा माइजूले होइन विश्वास गर्नुभयो, प्रभुलाई धेरै धन्यवाद। अनि अहिले मेरो मामा माइजूको दुईजना छोरी अनि मामा माइजूले पनि ग्रहण गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ पाएको आशिष चाहिँ म चाहिँ एउटा बुद्धिस्टको घरमा रिम्बुचे भन्छ नि, अवतारी लामाको घरमा चाहिँ बसिरहेको थिएँ। त्यहाँ चाहिँ अलिक सेवा सङ्गति गर्नु पनि अलिकति नगर्नु भनेर चाहिँ आमालाई भन्नुभएको रहेछ। तिम्रो छोरी त विश्वास गरे गर्यो, चर्च गयो, तर तपाईँ पनि पसेछ यहाँ सेवा सङ्गति नगर्नु, चर्च मात्रै जानु है भन्ने भएको रहेछ आमालाई। अनि सङ्गति त बिस्तारै बिस्तारै हुँदै थियो, तर यसरी अब चाहिँ हामी गुम्बाको सामान राख्छौँ, तपाईँहरू जानु भनेको थियो। 6 महिना भइसकेको थियो। हामी म र कमलाहरू घुमेर पनि हेऱ्यो, मण्डली पनि धेरै यो ठाउँ दिएको थियो कोठाको लागि। प्रार्थना गऱ्यौँ। एक दिन चाहिँ प्रभु यो दुष्टबाट हो कि परमेश्वर तपाईँले पनि मलाई निकाल्नुहुन्छ भने बिहान प्रार्थना गरेको एकजना वक्ताद्वारा चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ यो ठाउँबाट निकालेर स्वतन्त्र ठाउँमा लाँदै हुनुहुन्छ। हालेलुया। अनि प्रभुले 40 दिन फास्टिङको 34 दिनमा चाहिँ मलाई विश्वासीको घरमा है, यति राम्रो ठाउँ, दुई तला घर, विश्वासीको घर, वरिपरि आफ्नै घर जस्तो, कोही आउन जाने छैन होइन।
हालेलुया।
विश्वासीको श्रीमान श्रीमती मात्रै हुन्छ, श्रीमान जानुहुन्छ आफ्नो अफिसमा, श्रीमती मात्रै। अनि यति स्वतन्त्र। मेरो आमालाई पनि सोधेँ, मम्मी यो घर कस्तो लाग्यो? आएको बित्तिकै आमाले यस्तो हेरेर मलाई एकदम आनन्द, आफ्नै घर जस्तो लाग्यो। प्रभुलाई महिमा होस् है।
आमेन।
यो उपवासमा चाहिँ स्वतन्त्र साथ प्रार्थना गर्नुको लागि आफ्नो होइन आफ्नो जनहरूलाई चाहिँ यसरी झिक्नुभयो। त्यो ठाउँबाट म कति निक्लिनु खोज्थेँ, एउटा बन्धन थियो नि त त्यहाँ, किनभने मूर्तिहरू बनाउँथ्यो, पूजाहरू गर्थ्यो, धुपहरू बनाउँथ्यो, के के। प्रभुलाई धन्यवाद, ठुलो आशिष दिनुभएको छ यो 40 दिन फास्टिङमा चाहिँ मेरो जीवनमा।
आमेन।
अनि नम्रता, स्थिरको मण्डलीमा जति सतावट आए, जे जस्तो बाधा आए पनि त्यो माथि चाहिँ सहने शक्ति, पोजिटिभ। उनीहरूले नेगेटिभ भन्यो भने मलाई पोजिटिभ चाहिँ प्रभुले मलाई दिनुभयो कि। अनि मलाई अहिले चाहिँ त्यो पोजिटिभ भयो। यो उपवास फास्टिङले चाहिँ मेरो जीवनमा धेरै ठुलो आशिष आएको छ। धेरै धेरै धन्यवाद सबै मण्डली परिवारहरूलाई। अनि जस जसले हामीलाई मेरो लागि प्रार्थना गर्नुभएको छ उहाँहरूलाई पनि प्रशस्त आशिष दिनुभएको होस्। अनि मैले चाहिँ यही भन्ने प्रार्थना गर्छु, म जान्दिनँ मेरो लागि को कसले प्रार्थना गर्छ, मेरो सेवकाको लागि को कसले प्रार्थना गरिरहेछ, तर मैले चाहिँ के भनेर प्रार्थना गरेको छु प्रभुलाई, प्रभु जसले मेरो लागि, मेरो परिवारको लागि, मेरो सेवकलाई प्रार्थना, उहाँहरूलाई चाहिँ एलियालाई पाएको डबल अभिषेक चाहिँ उहाँहरूलाई दिनुहोस् एलिसालाई भनेर, त्यस्तो उहाँहरूलाई त्यो अभिषेक आओस् भनेर मेरो प्रार्थना छ। जय मसीह।
जय मसीह।